तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा मरियम दिदी आउनुभएको छ। मरियम दिदीको हामीले गत हप्ता केही भिडियोहरू जयमसी टिभीमा राख्यौँ र मरियम दिदीको भिडियो अहिलेसम्म जयमसी टिभीमा राखेका भिडियोहरूमध्ये धेरै हेरेको भिडियो र छोटो समयमा उहाँका केही भिडियो 40-50 हजारले हेरे र हामी जयमसी टिभी पनि आशिषित भयौँ। साथसाथै उहाँलाई पनि विभिन्न ठाउँबाट फोन आयो रोगी बिरामीहरूको तर्फबाट, दुष्टात्मा भूतात्मा लागेकोबाट र यस्तो कुराहरू। र मैले जयमसी टिभीको सञ्चालकले उहाँको फोन नम्बर भित्तामा लेखेर दिनुपर्ने अवस्था आयो। राति अमेरिकादेखि युरोपदेखि आउने, दिउँसो नेपालदेखि इन्डियादेखि आउनु थाल्यो र यसरी प्रभुले अचम्म प्रकारले काम गरेको कारण फेरि पनि मरियम दिदीलाई यो बारेमा हामी केही कुरा सोधपुछ गर्दैछौँ। दिदी जयमसी दिदी, तपाईँलाई अस्ति जयमसी टिभीमा आएपछि तपाईँको के कति फोन आउनु थाल्यो त अहिले?
जय मसीह गुरुबालाई। हजुर, फोन एकदमै परमेश्वरलाई धन्यवाद दिन्छु अनि गुरुबा गुरुआमालाई धन्यवाद दिन्छु होइन। फोन एकदमै व्यस्त, पहिला म 100% व्यस्त थिएँ, मैले 200% व्यस्त भएको छु।
अहिले 100% जस्तो।
हजुर हजुर 100 अहिले थपिएको छ, परमेश्वरलाई धन्यवाद।
ए थपेको।
अनि रातिको 12-1-2 बजीसम्म बिजी हुन्छु अनि बिहान 3 बजी 4 बजी बिजी हुन्छु है। अनि यसरी अरूको प्रभुले भन्नुहुन्छ अरूको भलाइ गर, अरूको सेवा गर। अनि अरूको सेवा गर्न पाउँदा धेरै खुसी र आनन्दित छु। म कुनै थोक दिएर सेवा गर्न सक्दिनँ, तर उनीहरूको निम्ति प्रार्थना गर्नु पाउँदा, उपवास बस्नु पाउँदा म धेरै नै खुसी लागेर आएको छ।
हामीले अस्ति एकजना दिदीको पनि यस्तै आशिष गएको कुरा राखेका थियौँ होइन, उहाँलाई पनि धेरै फोन आएर मेरो फोन नम्बर हटाइदिनु भन्नुभयो।
हजुर हजुर, म त एकदमै आनन्द लागेर आयो गुरुबा, धन्यवाद।
तपाईँ त झन् खुसी पो हुनुभयो नि त। ए फोन रात दिन प्रार्थना गर्नुपर्दा रोगी बिरामी दुष्टात्मा भूतात्मा लागेकाहरूको लागि समस्या छुटकाराको लागि प्रार्थना गर्दा खुसी लाग्यो।
हजुर हजुर हजुर, खुसी लाग्यो, एकदमै खुसी लाग्यो, स्वर्गै पुगे जस्तो लाग्यो।
अनि कस्तो खाले मान्छेले हजुरलाई फोन धेरै गरे त?
बिमारी हुनुभएकोहरू हुँदो रहेछ धेरै जस्तो होइन, रोगीहरू हुँदो रहेछ।
हजुर, डाक्टरले माया मारेको हो?
डक्टरले मागेर घरमा बस्नुभएको रहेछ एकजना भाइ अमेरिकामा, अनि एकदमै गाह्रो रहेछ। अनि कतिलाई चाहिँ अशान्ति भएको कुराहरू, अनि मिलाप नभएको कुराहरू, धेरै कुराहरू रहेछ उहाँहरूको बिचमा। तर उहाँले फोन गर्नुभयो भने मैले भन्थेँ म चाहिँ फेसबुक चलाउँछु, तपाईँहरू अनलाइनमा आउनुहोस्, किन धेरै खर्च पैसा गर्नुहुन्छ। मैले भने हुन्छ, नाम भन्नु कति चाहिँ अनलाइन पनि आउनुभयो होइन। अनलाइनबाट अनि घन्टौँ घन्टा हामी प्रार्थना गऱ्यौँ, प्रभुको आशिष बाँड्यौँ, अन्य भाषाको बारेमा, स्वर्गको भाषाको बारेमा, अनि सबैजना हामी आशिषमय भयौँ। आन्टी मरियम दिदी भन्नुभयो है। अनि हामीलाई मन पऱ्यो भन्नु, तर ख्रिस्ट येशूलाई उहाँले चाहिँ मन पराउनु भएको हो होइन। मलाई मन पराए फाइदा छैन, तर प्रभुको वचन मन पराउने ठुलो कुरा हो, एकदमै खुसी लागेर आएको छ।
अनि मलाई कतिजनाले यो मरियम दिदीले त सेतो ड्रेस लाउनुहुन्छ, यो सेतो ड्रेस के हो, यो बारे प्रश्न पारिदिनु भन्नुभएको छ। तपाईँ यसो किन सेतो ड्रेस लाउनु हजुरलाई अगुवाई भयो, अर्थात् किन लाउनु भयो यो बारे भनिदिनुहोस् न।
हस्, धन्यवाद, राम्रो कुरा हजुरले भन्नुभएको लागि धन्यवाद। म वचनै पढेर म यो घोषणा गर्नेछु। यहाँ प्रकाश 7:13 हामीले 17सम्म पढ्यौँ भने चाहिँ सेतो पोसाकको बारेमा पढि पाइन्छ। सबैजना जति पनि जयमसी टिभी हेर्दै हुनुहुन्छ दर्शकहरूले चाहिँ हजुरहरूले पढ्नुहोस् कि प्रकाश 7:13 17सम्म वचन पढ्नुहोस्, अनि यहीँबाट हजुरले पाउनुहुन्छ। किनकि यहाँ पढेर सुनाउनु मलाई समय छैन, एकदमै व्यस्त छु, फेरि कहाँ पुग्नुपर्ने छ है। त्यसै कारणले गर्दाखेरि सरी, म वचन पढेर सुनाउनु मैले सकिनँ, तर पनि हजुर पढ्न सक्नुहुन्छ। प्रकाश, फेरि म दोहोऱ्याउँदैछु, प्रकाश 7:13 17सम्म है। अनि म यो सेतो पोसाक चाहिँ हिमकोशमा गएको थिएँ दार्जिलिङमा, अनि मैले विश्वास गरेको साल 9 महिना पछाडि, अनि त्यहाँबाट आराधना गर्दै गर्दाखेरि चाहिँ माथि सेतो लुगा यस्तो कपडा आयो, अनि आएर मेरो शरीरमा सबै ढाकियो। अनि म छक्क परेँ। अनि प्रभुलाई मैले भनेँ, प्रभु यो मेरो शरीरमा कस्तो पोसाक ढाकियो मैले भनेँ। अनि उहाँले मलाई भन्नुभयो, छोरी तिमीले अब मेरो सेतो वस्त्र लाएर चाहिँ मेरो वचन बोल अथवा मेरो आशिष बाँड, तिमी जब पुलपिटमा हुन्छौ मेरो सेतो वस्त्र लगाऊ भन्नुभयो। अनि मैले प्रभुलाई इन्कार गरेँ। त्यतिखेर चाहिँ कसरी इन्कार गरेँ भन्दाखेरि, प्रभु म सेतो वस्त्र लाएर म धर्मी बन्नु छैन, के बाइबलले भन्छ एउटै पनि धर्मी छैन, एउटैले पनि राम्रो काम गरेको छैन भन्नुभएको छ हजुरले होइन। फेरि म मानिस, म आमा घरमा हुँदा पापी स्वभाव छ मसँग होइन। त्यस्तो स्वभाव भएको मान्छे सेतो वस्त्र लाउनु हुँदैन प्रभु, किनकि मानिसले मलाई सेतो पोसाक लगाएको देखेपछि उहाँले मलाई खिल्ली उडाउनुहुन्छ, यसलाई खिल्ली गरेर पात्र बनाउनुहुन्छ, त्यसको बानी यस्तो छ, त्यसको बेहोरा यस्तो, सेतो लुगा खुब धर्मी भए कि खुब स्वर्गदूत बने कि मलाई भन्नुहुन्छ संसारको मानिसहरूले। प्रभु येशू मलाई त्यस्तो भन्नु छैन, अब मैले हजुरको वस्त्र मैले लाउनु छैन मैले भने इन्कार गरेँ, तर उहाँले मलाई फेरि पनि दोहोऱ्याएर भन्नु, छोरी छोरी त्यसो नभन, यो मेरो धार्मिक वस्त्र लगाऊ, मान्छेले जेसुकै भनोस् तिमीलाई, जेसुकै गरोस्, तर तिम्रो साथमा म छु, तर मेरो आज्ञा तिमीले पालन गर छोरी भन्नुभयो। ल हस् त प्रभु, हजुरको महिमा हुन्छ भने म लगाउँछु, तर प्रभु यो कपडा सिलाउने डिजाइन कहाँ, यस डिजाइन कसले सिलाउँदैन यहाँ, यो त साउदी अरबको डिजाइन हो, साउदी अरबमा आमा दिदीले यस्तो खालको पोसाक लगाउनुहुन्थ्यो, यो खालको डिजाइन चाहिँ मैले लगाएको जस्तो चाहिँ होइन भन्दाखेरि मलाई मेरो एरियाको बाङ्गे चोकमा नै टेलर देखाउनु भयो, पुर्के बुढे काले काले भाइ यसले सिलाउँछ त्यहाँ जा भन्नुभयो। अनि कपडा सिलाउनु पनि पसलमा जा भन्नुभयो। शनिबार सेवामा गएँ, अनि आएर कपडा किन्नुलाई पसलमा गएँ, 3000 भेटी बोक र जा भन्नुभयो। 3000 भेटी लिएर म पसलमा कपडा किन्नु गएको थिएँ, सेतो कपडा। अनि कपडा किन्ने ठाउँमा गएँ, अनि मेरो पर्स त पर्स त छैन, गायब है। त्यहाँ 1600 3500 कति कति भनेको कपडा पैसा, अनि पर्स त पर्स छैन। ए प्रभु, मैले घरबाट पर्स बोकेर आएको थिएँ, 3000 भेटी त्यहाँ हाल भन्नु मैले हालेर लिएर आएको थिएँ, तर म जब पसलमा आएँ पसलमा मेरो पर्स छैन। प्रभु कहाँ गयो भन्दाखेरि त अघि सुरुमा आउँदा पसलमा जाएर त्यहाँ सोध त भन्नुभयो। अनि एउटा बहिनी मैले सुरुमा आउँदा त्यहाँ छिरेको थिएँ पसलमा, ए नानी नानी मेरो पर्स यहाँ कतै मैले खसालेँ, कहीँ छोडेँ मैले भने त आन्टी आन्टी हजुरले पसल त त्यो बजारको मान्छे भिडमा पसलको भिडमा हजुरको पर्स खसेको रहेछ, एउटा भाइले भेटाएर त त्यो पर्स छुनु बित्तिकै थर्र काम्दै काम्दै तपाईँ पर्स त यी मेरो टेबलमा छोडेर जानुभएको छ, हजुरको पर्स त यी टेबलमाथि नै छ भन्नुभयो। आमेन। त्यत्रो शनिबारको दिन ठुलो भिड बजार लाग्छ त्यहाँनिर चोकमा, त्यो भिडमा त्यो पर्स खसेको रहेछ। अनि एउटा भाइले टिप्नु भएको रहेछ, टिप्नु बित्तिकै काम्ने आइहाल्छ, कम्प आइहालेछ, काम्दै काम्दै लगेर त्यहाँ राख्नुभएछ। अनि कसको पर्स हो यो बहिनी, ए बहिनी बहिनी त्यहाँबाट मैले भेटेको, जब टिपेको मलाई करेन्ट लागेको छ मेरो हातमा, म काम्दैछु, यहाँ लै छोडेँ है, यहाँ पैसा छ कि छैन मलाई थाहा छैन, खोलिनँ भनेर त्यो भाइले त्यहाँ छोडेर जानुभएछ है। अनि ल धन्यवाद प्रभु भने मेरो आत्मादेखि नै कि अनि गएर मैले कपडा किनेँ, त्यहाँबाट त्यो टेलरले सिलाइदिनु भयो। त्यहाँदेखि सेतो वस्त्र लाउने चाहिँ उहाँको अधीन र उहाँको हुकुमले म धनी बनेको होइन, म सुन्दरी बन्न चाहेको होइन, तर उहाँको आज्ञालाई चाहिँ मैले पालन गरेको हुँ।
अनि कतिपय त यो क्याथोलिक हो कि क्या हो भन्छन्, क्याथोलिकहरूले सेतो ड्रेस लाउँदो रहेछ होइन, यस्तो भ्रम छ।
हजुर हजुर हजुर, होइन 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 होइन, म त प्रभुको छोरी मात्रै हो, म क्याथोलिक।
भनेपछि तपाईँ क्याथोलिक त होइन नि, के हो? भनेपछि तपाईँ सत्यमण्डलीकै मान्छे हुनुहुन्छ।
हजुर हजुर हजुर, तिरेक परमेश्वरको मण्डली हुँ।
अब त्यसो भए हामीले यसरी बुझ्नुपर्ने कि सेतो ड्रेस कालो ड्रेस लाउँदैमा केही फरक पर्दैन,
हजुर, पर्दैन, केही फरक पर्दैन, उहाँको अगुवाई अनुसार लाउने हो होइन।
लाउने हो र परमेश्वरका सत्य मण्डलीका मान्छेले पनि लाउँदा हुन्छ भन्ने हो।
जसरी सत्य हुन्छ हुन्छ, जसले लाउँदा हुन्छ, तर पवित्र आत्माले हामीलाई अगुवाई गर्नु पर्यो होइन।
हजुर,
म धर्मी, म सेतो पोसाक लाउँछु त्यस्तो होइन, हुन त हुन्छ, तर अझ रहरले होइन, अगुवाई भएको अझै राम्रो कुरा।
होइन, त्यत्तिकै अगुवाई नगरी सेतो लाउँदा हुँदैन? त्यत्तिकै रहरले, ए रहरले सेतो ड्रेस लाउँदा नि हुन्छ
भन्दा पनि हुन्छ, रहर लाग्यो भने लाउँदा पनि हुन्छ, तर पनि अझै पवित्र आत्माले अगुवाई गर्नुभएको चाहिँ असल झन् अझै राम्रो है।
प्रार्थनासहित, कालो रातो जसो लाए नि।
प्रार्थनासहित जस्तो लाए पनि तर प्रभुलाई कस्तो मनपर्छ त्यो अनुसार हुन्छ, एकदम राम्रो कुरा हो है।
अब विशेष गरी अहिले कतिपय नेपाली भाषी दाजुभाइहरू विदेशमा छन् होइन, कति मण्डली स्थापना गरेर बसेका छन्, कतिपय सुसमाचारको काम गर्दैछन्, कतिपय मिसनरी भएर गएका छन् नेपालीहरू होइन, मलेसियामा, खाडीका मुलुकमा, अमेरिकामा, अस्ट्रेलियामा, युकेमा होइन।
हजुर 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 हजुर,
अनि यस्तो देशमा तपाईँलाई प्रभुको सेवा गर्न बोलायो भने जानुहुन्छ त?
जान सक्छु, प्रभुको इच्छाबाट होस्, हजुर उहाँको इच्छाबाट होस्, त्यहाँ बिचमा गएर।
इच्छाबाट होस्। अनि अब भनौँ न, अहिले नेपाली मण्डलीमा अब तपाईँले थुप्रै सेवा गर्नुभयो, 54 जिल्ला पुगिसक्नुभयो, अनि नेपालको मण्डलीमा के समस्या देख्नुभयो?
हजुर हजुर, 54 जिल्ला एकदमै समस्या छ गुरुबा, धेरै समस्या कुराहरू छ मण्डलीमा होइन, तर परमेश्वरले सहायता गर्नुभएको होस्।
के समस्या छ त?
अथवा समस्या कुराहरू बोल्दै गयो भने धेरै कुरा छ होइन, तर पनि आज हरेक
अनि तपाईँले त्यो समस्या समाधानको लागि के भन्नुभयो त त्यहाँ पास्टरलाई, गुरुआमालाई अर्थात् मण्डलीका अगुवाहरूलाई?
हजुर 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 गुरुबा गुरुआमालाई कतिवटा भन्नु भने स्वीकार गर्नुभयो। अनि अहिले धेरै वृद्धि र जागृति हुनुभएको छ। अनि गुरुबाहरू गुरुआमा कति पश्चाताप गरेर रुनुभयो, हामी त यसरी जीवन जिएको रहेनछौँ, म त पास्टर एउटा भएर मरियम दिदीले एक वर्षमा 5 चोटि बाइबल ओहोर दोहोर पढ्नुभएछ, तर प्रभु म त एउटा पास्टर भएर म तिनवटा झुन्डाको मण्डलीको एउटा पास्टर भएर म एकपल्ट मात्रै बाइबल पढेको छु भन्दै उहाँ रुनुभयो है। अनि गुरुबा गुरुआमा रोएको देख्दाखेरि मलाई एकदमै भित्र कस्तो लाग्थ्यो भने प्रभु उहाँहरू चुप लागेर बसिराख्नु भएको थियो, नरोइकन बसिराख्नु भएको थियो, तर आज यसरी मलाई लिएर आउनु भएर यहाँ हप्ता दिन राख्नुहुन्छ, 10 दिन राख्नुहुन्छ, 3 दिन राख्नुहुन्छ अनि सेवामा यसरी डोराउनुहुन्छ हामीलाई, पवित्र आत्मा भरपुरीभित्र हामीलाई डुबाउनुहुन्छ। तर उहाँहरू यसरी एकदमै रोएर यस्तो हुन्छ है प्रभु भनेर कोही बेलामा खुसी हुन्थेँ, कोही बेलामा रमाउँथेँ, कोही बेला मलाई कस्तो कस्तो लागेर आउँथ्यो। म नआउँदाखेरि उहाँ ठिकै हुनुहुन्थ्यो भने म आएर झन् मलाई धेरै पश्चातापको बाटोहरू खोलिदिनु परमेश्वरलाई म धन्यवाद दिन्थेँ है।
दिदी, अनि तपाईँको नम्बर हामीले जयमसी टिभीमा राखेका छौँ होइन, कतिजनाले त्यो नम्बर हेर्न नआएर मलाई फोन गरेका गरी गर्छन्।
हजुर हजुर हजुर,
तपाईँको सम्झेको नम्बर एउटा भनिदिनुहोस् त, म दोहोऱ्याएर भन्छु है, तपाईँले भन्नुहोस् सुरुमा, भन्नुहोस् त
हस् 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 हस्। उहाँको मेरो नम्बर छ।
मोबाइल नम्बर।
एकजना बहिनीले मलाई भन्नुभयो, मैले कतिचोटि भनेँ जयमसी टिभीमै गुरुबार गुरुबारमा राख्नुभएको छ मेरो नम्बर बहिनी भने मैले, ओमनबाट फोन गर्नुभएको थियो बहिनीले होइन। अनि तर उहाँले भेटाउनु भयो क्या र पछि मलाई इमोमा फोन गर्नुभएको रहेछ।
हजुर,
अनि म एनसेलको चाहिँ मेरो नम्बर भनिदिन्छु, एनसेलको नम्बर हो मेरो
तपाईँको सम्झेको नम्बर भन्नुहोस् त। हजुर, 98 25 39 63 28।
9825396328। हजुर, यो चाहिँ एनसेल
फेरि भन्नुहोस् त। 98 25 39 63
9825396328।
28 हो।
हजुर, तर
9 अलिक मिस्टेक भयो कि राइट हो?
हो राइट।
भन्नुहोस् त हजुरले। 98 25 39 63 28।
9825396328।
यो नम्बरमा कल गर्यो भने तपाईँको उठ्छ।
हजुर, तर
अब प्रार्थना भएको बेला मात्र नउठ्ला होइन त?
हजुर
अब जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका हाम्रा आम दर्शकहरूलाई अन्तमा तपाईँको भन्नु के छ?
उहाँलाई भन्न चाहन्छु कि होइन, जति पनि मलाई कल गर्नुभयो र आशा र विश्वासले कल गर्नुभयो, अनि म क्षमा चाहन्छु। अनि यदि मलाई कल गर्नुहुन्छ भने मलाई दिनमा भन्दा पनि बेलुका कल गर्नु राम्रो हुन्छ। चाहे म रातभरि तपाईँसँग म कलमा अथवा फोनमा अथवा प्रार्थना रहन सक्छु, म निन्द्रा माया मार्न सक्छु। तर दिउँसो चाहिँ किनभने दिनभरि गाडीमा यस्तो स्पिड गाडी गइरहेको हुन्छ, एक त त्यहाँ डेक बजेको हुन्छ होइन, एक त प्रार्थनामा लागिरहेको हुन्छु, एक त बाइबलमा लागिरहेको हुन्छु। त्यसले गर्दाखेरि धेरै जसो चाहिँ प्रार्थना अथवा फोन गर्नुहुन्छ भने बेलुका अथवा बिहान गर्नुहुँदा चाहिँ एकदम राम्रो कुरा छ। र धेरै धेरै धन्यवाद छ जयमसी टिभीलाई प्रेम गरिकन सम्झिकन कल गर्नुभयो अनि यहाँको कार्यक्रम प्रोग्राम हेरिदिनु भयोको लागि पनि धेरै धेरै धन्यवाद। अझै पनि हेरिदिनुहोस् भन्ने बिन्ती अनुरोध छ। अनि म जस्तो व्यक्तिले बोलेको शब्द परमेश्वर वचन ग्रहण गर्नुभयो, रिसिभ गर्नुभयो र आत्मा शान्ति पाउनुभयो। आत्मा शान्ति पाउनु नै जीवन पाउनु हो। आमेन। यसै कारणले गर्दाखेरि अझै पनि यसरी नै लागि पर्नुहोस् र अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
आमेन।
पवित्र आत्माले हजुरको जीवनमा काम गर्नु नै हुनेछ र सहायता गर्नुहुनेछ। हुन्छ, म भोलि अब फेरि घर जाँदैछु, म बेलुका कल गर्नु चाहन्छु।
अनि हो एउटा कुरा, तपाईँ मरियम दिदीलाई कहाँ भेट्ने भनेर मलाई धेरैले फोन गरे होइन, तपाईँलाई कहाँ भेट्न सकिन्छ?
हजुर, सुनसरी जिल्ला, सुनसरी बाङ्गे हो मेरो घर चाहिँ खासमा, तर मलाई कल गरेर भेट्दा हुन्छ किनकि म घरमा बसेको हुन्न।
धरानमा? धरानमै हुनुहुन्छ?
हजुर, तर म सेवाकाई हजुर हजुर सामान्य हजुर पश्चिम हजुर हजुर त्यस्तै हो।
पूर्वको धरानमा भेट्न सकिन्छ जेनरली, सामान्यतया, तर अब सेवाको बेला कहिले पूर्व, कहिले पश्चिम, कहिले नेपाल, कहिले इन्डिया, कहिले अरू देश जानुहुन्छ।
हजुर, अनि कल गरेर चाहिँ आउँदा राम्रो कुरा। अनि कति बाबुहरूले भाइहरूले अमेरिकाबाट फोन गर्नुभयो, आन्टी म हिजो अस्ति भर्खर नेपालबाट आएँ अमेरिका, यदि हजुरको मलाई थाहा थियो भने फेसबुकमा मैले भेटेको थिएँ, म हजुरलाई भेटेर आउँथेँ भने मैले गुनासो गर्नुहुँदै थियो। तर अर्को न साल चाहिँ म हजुरलाई भेट्न आउँछु भन्नुभएको छ। कतिजनाले भेट्ने कुरा गर्नुभएको छ, तर परमेश्वरले त्यो दिन र त्यो समय उहाँले जुटाउनु भएको होस्। आमेन।
आमेन।
उहाँको इच्छालाई पुरा गर्नुभएको होस्। हस् त,
हुन्छ, तपाईँको धेरै महत्त्वपूर्ण शब्द, जानकारी र फोन नम्बरको लागि, सेवकाईको बारेमा जानकारीको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह। प्रभुलाई आशिष दिनुभएको।